एज्राको पुस्तक 8 अध्याय। आर्तजर्सेस राजाको राजत्वकालमा बाबेलबाट मसँग गएका घराना घराना मध्येका सूचीमा लेखिएका परिवारहरूका प्रधानहरू यिनै हुन्। पिनहासका परिवारका गेर्शोम, इतमारका परिवारका दानियल, दाऊदका परिवारका शकन्याका छोरा हत्तुस, परोसका परिवारका जकर्याह औ तिनीसँग सूचीमा भएका 150 जना पुरुष। पहत मोआबका परिवारका जरहियाका छोरा एल्याहोनै औ तिनीसँग 200 जना पुरुष। जत्तुका परिवारका यहजियलका छोरा शकन्याह औ तिनीसँग 300 जना पुरुष। आदिनका परिवारका जोनाथनका छोरा एबेद औ तिनीसँग 50 जना पुरुष। एलामका परिवारका अतल्याका छोरा यसयियाह औ तिनीसँग 70 जना पुरुष। सपत्याहका परिवारका मिकायलका छोरा जबदियाह औ तिनीसँग 80 जना पुरुष। योआबका परिवारका यहियलका छोरा ओबदियाह औ तिनीसँग 218 जना पुरुष। बानीका परिवारका योसिपियाहका छोरा सलोमित औ तिनीसँग 160 जना पुरुष। बेबैका परिवारका बेबैका छोरा जकरियाह औ तिनीसँग 28 जना पुरुष। अजगातका परिवारका हक्कातानका छोरा योहानान औ तिनीसँग 110 जना पुरुष। आखिरी चाहिँ अदोनिकामका परिवारका थिए, तिनका नाउँ यिनै हुन्: एलिपेलेत, इयल, समायाह औ तिनीहरूसँग 60 जना पुरुष। औ बेगबैका परिवारका उत्तै र जब्बोद औ तिनीहरूसँग 70 जना पुरुष। मैले तिनीहरूलाई अहाबातिर बग्ने नदीको किनारमा भेला गरेँ औ हामी त्यहाँ 3 दिनसम्म छाउनी हालेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेबीलाई त्यहाँ देखिनँ। यसैले मैले एलाजार, अरियल, समायाह, एलनातान, यारीब, एलनातान, नातान, जकरियाह र असुलाम यी मुख्य मुख्य मानिसहरू औ योयारीब र एलनातान यी बुद्धिमान मानिसहरूलाई कासिपियाह इलाकाका मुखिया इद्दो कहाँ जान आदेश दिएर पठाएँ। औ मैले तिनीहरूको हातमा तिनको र तिनका कुटुम्ब त्यहाँका मन्दिरका सेवकहरूका निम्ति हाम्रा परमेश्वरको भवनको लागि हामी कहाँ सेवकहरू पठाइदेऊन् भनी समाचार पठाएँ। किनभने हाम्रा परमेश्वरको कृपालु हात हामीमाथि रहेकोले गर्दा उनीहरूले हामी कहाँ इस्राएलका छोरा, लेबीका छोरा, महलीका छोरा परिवारका एक बुद्धिमानी मानिस सरेबियाहलाई तिनका छोराहरू र कुटुम्बहरूका साथमा जम्मा 18 जना पुरुषहरूलाई पठाए। हसबियाहलाई पनि मरारीका परिवारका यसैयाहका साथमा तिनका कुटुम्ब र तिनीहरूका 20 जना पुरुषलाई पठाए। यी बाहेक 220 जना मन्दिरका सेवकहरू थिए। लेबीहरूलाई सघाउन यो विधि दाउद र तिनका अफिसरहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउँ नाउँ गरी तोकिएका थिए। तब हाम्रा परमेश्वरका सामान्य हामी आफैलाई दिन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति कुशलको यात्रा देऊन् भनी मैले त्यहाँ अहावा नदीको किनारमा उपवास गर्नुपर्छ भनी घोषणा गरेँ। किनभने बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचडीहरू हामीलाई सहायता गर्न हाम्रो साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो। किनभने हामीले राजालाई यसो भनेका थियौँ, तिनीहरूका हितको निम्ति उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले हाम्रो कुशलको यात्राको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। तब मैले सेरेब्याह र हबिस्याह औ तिनीहरूका कुटुम्बका 10 जनाका साथमा पुजारीहरूमध्येका 12 जना मुख्य मुख्यहरूलाई अलग गरे र राजा र तिनका सलाहकारहरू, तिनका अफिसरहरू र उपस्थित भएका सबै इस्राएलीहरूले परमप्रभुको भवनको निम्ति भेटीको रूपमा अलग गरेका सुन, चाँदी र अरू भाँडाहरू तिनीहरूका हातमा मैले दिएँ। मैले तिनीहरूको हातमा 600 तोडा चाँदी, 2 तोडा ओजनका 100 चाँदीका भाँडाहरू, 100 तोडा सुन, 1000 असर्फीका मोलका 20वटा सुनका बाटा र सुन जस्तै असल रातो तामाका 2वटा भाँडाहरू पनि दिएँ। मैले ती मानिसहरूलाई भने, तिमीहरू परमप्रभुमा समर्पित भएका छौ औ यी भाँडाहरू पनि पवित्र छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाएका राजी खुसीका भेटी हुन्। पुजारी, लेवी र मुखियाहरू औ यरूशलेममा भएका इस्राएलका परिवारका मुखियाहरू कहाँ परमप्रभुका भवनको कोठाहरूमा ती नदिउन्जेलसम्म तिमीहरूले तिनका रखवाली गर्नु। यसैले ती पुजारीहरू र लेबीहरूले यरूशलेमको परमेश्वरको भवनमा लैजान पठाएका सुन, चाँदी र भाँडाहरूका जिम्मा लिए। औ पहिलो महिनाको 12 दिनमा यरूशलेम जान हामी अहाबा नदीबाट हिँड्यौँ। परमेश्वर हामीसँग हुनुभएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुटेराहरूदेखि बचाउनुभयो। यरूशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गऱ्यौँ। औ चौथो दिनमा ती सुन, चाँदी र भाँडाहरू हाम्रा परमेश्वर घरमा उरियाह पुजारीका छोरा मरेमोतको जिम्मामा दियौँ। तिनीसँग पिनासका छोरा एलाजार थिए। तिनीहरूसँग लेबीहरू येशूका छोरा योजाबाद र बिन्नुईका छोरा नोअदियाह थिए। सबै कुरा जाँच गरी गरिकन दिइयो। त्यसबेला सँगसँगै जम्मै सामानको एउटा लिखित सूची पनि बनाइयो। त्यसपछि कैदबाट फर्केकाहरू अर्थात् फर्केर आएका निष्कासन गरिएकाहरूले इस्राएलका परमेश्वरको निम्ति 12वटा साँडे, सबै इस्राएलको निम्ति 96 साँड भेडा र 77 थुमा, 12वटा बोकाको साथमा पाप बलि पनि चढाए। यी सबै परमप्रभुको निम्ति होम बलि गरी चढाए। तिनीहरूले युफ्रेटिस पारीको प्रान्तका राजकीय प्रदेशपाल र राज्यपालहरूलाई राजाका लिखित आज्ञा पनि दिए। औ त्यसले गर्दा मानिसहरू र परमेश्वरको भवनमा ठुलो मद्दत मिल्यो।